At 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री शाहद्वारा भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता, आपसी सम्बन्ध, विकास साझेदारी तथा सहकार्यबारे छलफल। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा बैठकमा आज पनि विरोध।
सम्मानित सदनमा अभिलेखबाट उठाउनै पर्छ।
संसदमा उठेका प्रश्नको जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग।
भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो?
राष्ट्रिय सदाचार नीति कार्यान्वयन गर्न सरकारलाई सुशासन समितिको निर्देशन। लोकतान्त्रिक मूल्य मान्यता र विधिलाई कमजोर बनाएको आरोप।
केमा लाग्छ भने यो सरकार बनेपछि।
ग्यासको समस्या समाधान गर्न कंग्रेसद्वारा सरकारको ध्यान आकर्षण, महँगी र कालोबजारी नियन्त्रण गर्न माग।
बजार आकाशिएको छ, अनुगमन छैन, नियन्त्रण छैन।
नेपाल भारत सीमामा सुरक्षा व्यवस्था थप कडा। भीमनगर र सुनौली नाकामा यात्रुको फेस तथा बायोमेट्रिक स्क्रिनिङ अनिवार्य।
دنبال این بودن دوباره
साउदी अरब, टर्की र पाकिस्तान बीचको रक्षा सम्झौताले क्षेत्रीय समीकरण बदल्ने इरानको दावी। सुरक्षा संरचनामा परिवर्तनको संकेत भएको उल्लेख।
و خب این کار بسیار.
र एसीसी प्रिमियर लीगका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री राजदूत भेटवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको भेटवार्ता 45 मिनट चलेको थियो। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिए। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमेङले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिएका छन्। राजदूत माओमेङले पनि प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसले ग्यासको सहज बजारीकरणमा देखेको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले ग्यासको सहज रूपमा ग्यास उपलब्ध नहुँदा जनताको दैनिक जीवन प्रभावित भइरहेको भन्दै समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। त्यस्तै कांग्रेसले अहिले खेतीपातीको समयमा मलको अभाव देखिएकाले मलको आपूर्तिलाई व्यवस्थापन गर्न समेत माग गरेको छ। दीर्घकालीन रूपमा स्वदेशमै मल उत्पादन गर्ने नीति बनाउन सरकारको ध्यान आकर्षण गराइएको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। कांग्रेसले महँगी कालो बजारी नियन्त्रण गर्न र जनतालाई आवश्यक राहतको व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गराएको छ।
बजारमा अहिले महँगी व्यापक छ। महँगीले गर्दाखेरि स्थिति छैन, बजार आकाशिएको छ, अनुगमन छैन, नियन्त्रण छैन। त्यसले गर्दा हरेक क्षेत्रमा जुन किसिमको असर परेको छ, त्यो असर परेको कुरामा सरकारको अनुगमन मात्रै होइन, त्यसलाई प्रभावकारी रूपमा राहतका विषयहरूमा सरकारको ध्यान आकर्षण हामी गराउन चाहेका छौँ। आज विशेष गरेर जनताको जीवनसँग जोडिएका विषय आजको छलफलको प्रधान विषय हो। भोलि हामी राजनीतिक विषयमा, अधिवेशनका विषयमा, अरू विषयमा हामी भोलिका दिनमा हामी प्रवेश गर्छौँ। आज जनतासँग सरोकार राख्ने विषय, जनताको जीवन प्रणालीसँग जोडिएका विषय हामीले उठाउनु पर्ने हाम्रो दायित्व पनि हो।
केन्द्रीय कार्यसमितिको बैठक मंगलबार पुनः बस्ने र महाधिवेशन तयारी लगायत विभिन्न एजेन्डामाथि छलफल जारी रहने प्रवक्ता चालिसेले जानकारी दिए। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र स्वयं प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कांग्रेसकी सांसद रेणुका काउचालाई बोल्न समय दिए। सांसद काउचाले आफूहरूले उठाएका विषयमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै आपत्ति जनाइन्। उनले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाफ दिन लगाउन सभामुखसँग माग गरिन्।
प्रधानमन्त्रीज्यूबाट न स्पष्ट जवाफ आएको छ, न आफ्नो अभिव्यक्तिबारे सदनलाई विश्वस्त पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीज्यू, संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्ता पक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो?
त्यस्तै एमाले सांसद नीता घतानीले सत्ता पक्षका सांसदहरूलाई कुनै गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोल र सार्वभौम सत्ताको पक्षमा उभिन आग्रह गरिन्। सत्ता, सरकार र पद अस्थायी भए पनि नेपाल सधैँ स्थायी रहने भन्दै सांसद घतानीले प्रतिपक्ष सदन अवरुद्ध गर्ने पक्षमा नरहेको र जनताका समस्या उठाउँदै जिम्मेवार रूपमा सदन चलाउन चाहेको स्पष्ट पारिन्।
भूगोलको पक्षमा उभिनुहोस्, किनकि सत्ता, सरकार, पद अस्थायी हुन्छ, तर नेपाल सधैँ स्थायी हो। सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौँ, नेपालको विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढङ्गले चलोस् भन्ने चाहन्छौँ, जनताको समस्या उठाउन चाहन्छौँ, जनतालाई जिम्मेवार बनाउन चाहन्छौँ, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ। त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ।
त्यस्तै अन्य विपक्षी दलका सांसदहरूले पनि नेपालले भारतको सीमा मिचेको थियो भन्ने प्रधानमन्त्रीको गैर जिम्मेवार भनाई सच्याउनु पर्ने माग गरेका थिए। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न लागि भन्ने विषयमा सत्यता नरहेको बताएकी छिन्। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक, शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री मेहताले ढल्केबरमा नै सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण गरिने स्पष्ट पारिन्। उनले ढल्केबरमा ट्रमा सेन्टर निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले तत्कालका लागि लहानमा अस्थायी प्रकारको ट्रमा सेन्टर बनाउन खोजिएकाले भ्रममा नपर्न आग्रह गरिन्।
हरेक प्रदेशमा कम्तीमा एउटा ट्रमा सेन्टर विस्तार गर्ने तथा आवश्यकता अनुसार ट्रमा युनिट स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। सम्मान्य सभामुख महोदय, मेरो लागि देशका सबै भूगोल र सबै नागरिक समान छन्। स्वास्थ्य सेवा कुनै क्षेत्र विशेषको विषय होइन, नागरिकको मौलिक आवश्यकताको विषय हो। त्यसैले मन्त्रालयले तत्काल सेवा दिन सकिने व्यवस्था र दीर्घकालीन पूर्वाधार निर्माणका लागि सँगसँगै अगाडि बढाइएको छ। मध्य प्रदेशको सन्दर्भमा लाहान स्थित प्रादेशिक अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना मन्त्रालयले अगाडि बढाएको छ।
मन्त्री मेहताले एउटा ठाउँमा पूर्वाधार निर्माण भइरहँदा अर्को ठाउँमा तत्काल सेवा विस्तार गर्नु विरोधाभास नभएको र त्यसलाई क्षेत्रगत प्रतिस्पर्धा वा विवादका रूपमा नलिन आग्रह समेत गरिन्। यस विषयमा अनावश्यक विरोध वा आन्दोलन नगर्न र नागरिकलाई तत्काल सेवा पुर्याउने कार्यमा सहयोग गर्न जनप्रतिनिधि तथा सम्बन्धित पक्षहरूलाई उनले अनुरोध समेत गरिन्। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न लागि भन्दै स्थानीयवासीले सोमबार नै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको काम आगामी आर्थिक वर्षदेखि सुरु गरिने बताएका छन्। आज प्रतिनिधि सभामा मौखिक प्रश्नको जवाफ दिँदै मन्त्री खनालले मन्त्रालयको भवन निर्माणका लागि प्रारम्भिक काम अघि बढिसकेको जानकारी दिएका हुन्। हाल गृह मन्त्रालय रहेको जग्गामा परराष्ट्र मन्त्रालयको भवन निर्माण गर्ने तयारी भइरहेको उनले बताए। मन्त्री खनालले नेपाल सरकार पक्ष रहेको सन्धि तथा सम्झौताको संरक्षण र व्यवस्थापनका लागि कानूनी व्यवस्था रहेको बताए। परराष्ट्र मन्त्रालयले ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजको खोज, प्रमाणीकरण, डिजिटलीकरण र सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायसँग समन्वय गरिरहेको उनले जानकारी दिए।
नेपाल सरकारको ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजहरूको संरक्षणलाई अत्यन्त गम्भीरतापूर्वक लिँदै आएको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको आधारमा एक छुट्टै अभिलेख व्यवस्थापन शाखा समेत गठन भई अभिलेख संरक्षण सम्बन्धी कार्य सुरु गरिएको छ। अभिलेखहरूको खोज, प्रमाणीकरण, डिजिटलाइजेसन तथा सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायहरूबीच आवश्यक समन्वय र पहल जारी रहेको बेहोरा अनुरोध गर्दछु।
मन्त्री खनालले नेपालले विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संघ संस्थासँग गरेका पुराना सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन तथा नवीकरण क्रमशः गरिने बताए। सन्धि सम्झौताहरूको पुनरावलोकन नेपाल सरकारले सम्बन्धित मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य र सहमति गर्दै नेपालको राष्ट्रहितलाई केन्द्रमा राखी उपयुक्त समयमा हुने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गरेकी छिन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद अधिकारीले ग्यासको अभावका कारण नागरिकले शास्ति भोग्नु परेको भन्दै छिटो भन्दा छिटो नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गरेकी हुन्। उनले सर्वसाधारण छाक टार्नका लागि मध्यरातिसम्म खाली ग्यास सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएको स्थितिप्रति सरकारको ध्यान आकर्षण गराइन्। ग्यासको लाइन हटाउन सरकारले तत्काल इन्डक्सन चुलो वितरण गर्ने योजना ल्याउनु पर्नेमा उनले जोड दिइन्।
धौधौ परेका सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य छन्। आखिर नागरिकले यस्तो शास्ति कहिलेसम्म भोगिरहनु पर्ने हो सरकार? एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको छ, अर्कोतिर ग्यासकै लागि नागरिकलाई मध्यरातसम्म लाइनमा उभ्याइएको छ। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? यदि ग्यासको यो शास्तिबाट नागरिकलाई साँच्चीकै राहत दिने हो भने अब ग्यासका लागि लाइन होइन, इन्डक्सन चुलो बाँड्ने योजना सरकारले तत्काल ल्याओस्।
सांसद अधिकारीले विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धन वा विद्युतीय चुलोको प्रयोगलाई निरुत्साहित गरेको हुन सक्ने भएको बताए। यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह गरिन्। उनले स्वदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै नागरिकलाई गरेको बाचा र प्रतिबद्धता भुल्न नहुने पनि स्मरण गराइन्। नेपाल भारत सीमामा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। भारतको बिहार स्थित सुपौल जिल्लाका भीमनगर र सुनौली नाकामा यात्रुको फेस तथा बायोमेट्रिक स्क्रिनिङ अनिवार्य गरिएको छ। नयाँ व्यवस्था अनुसार सीमा पार गर्ने यात्रुले आधार कार्ड, मतदाता परिचय पत्र वा अन्य परिचय पत्र मात्र देखाएर प्रवेश गर्न पाउनेछन्।
नेपाल भारत सीमामा सुरक्षा व्यवस्था थप कडा पारिँदा भारतको बिहार स्थित सुपौल जिल्लाका भीमनगर र कुनौली नाकामा यात्रुको फेस तथा बायोमेट्रिक स्क्रिनिङ अनिवार्य गरिएको छ। नयाँ व्यवस्था अनुसार सीमा पार गर्ने यात्रुले आधार कार्ड, मतदाता परिचय पत्र वा अन्य परिचय पत्र मात्रै देखाएर प्रवेश गर्न पाउने छैनन्। अब यात्रुको परिचय डिजिटल प्रणाली मार्फत प्रमाणीकरण गरिनेछ। त्यसका लागि फेस स्क्यान तथा बायोमेट्रिक जाँच पूरा गर्नुपर्ने व्यवस्था गरिएको हो। व्यवस्था लागू भएसँगै दुवै नाकामा यात्रुको लामो लाइन देखिन थालेको छ।
ये बहुत हद तक सही है, क्योंकि जिस तरह से अभी चल रहा है, ये हमारे यहाँ कहीं नेपाल में भी चल रहा है, इंडिया में भी चल रहा है, इसे लेकर के क्राइम भी बढ़ चुकी है और कुछ इनलीगल सामान भी इधर जाने से भी बचते हैं लोग, ठीक है। और जहाँ तक देखा जाए कि ये जो हमारी एंट्री होती है, ये और क्या बोलते हैं, हमारी स्कैनिंग होती है, बहुत हद तक सही है।
होइन, त्यस्तो त खासै छैन, ठिकै लाग्यो। त्यस्तो अब जाँच त गर्नै पर्छ। अब आफ्नो मुलुक होइन क्या, अर्को मुलुकबाट आउने जाने त जाँच गर्नै पर्छ।
भारतीय सुरक्षा अधिकारीका अनुसार डिजिटल स्क्रिनिङ प्रणालीको उद्देश्य अवैध प्रवेश, तस्करी तथा आपराधिक गतिविधि नियन्त्रण गर्नुका साथै सीमा सुरक्षालाई थप प्रभावकारी बनाउनु हो। एसएसबी पूर्णिया रेन्जका डीआईजी मधुकर अमिताभले सीमा सुरक्षा सर्वोच्च प्राथमिकतामा रहेको बताएका छन्। उनका अनुसार नयाँ प्रविधिको प्रयोगले सीमाबाट हुने आवत जावतको निगरानीलाई व्यवस्थित बनाउनुका साथै दुवै देशका नागरिकको सुरक्षामा सहयोग पुग्ने विश्वास लिएको छ।
फेस रिकॉग्निशन कैमरा लगाया गया है, जिससे यहाँ के जो नागरिक एक दूसरे देश में आते जाते हैं उनको सहूलियत हो, उनके लिए लाइन लगने की या ज़्यादा भीड़ भाड़ में इंतजार करने की जरूरत नहीं हो। एक बार जब ये शुरू हो जाएगा अपने पूरे अपने इसके साथ में, तो उसके बाद फिर जो है लोगों को आने जाने में जो है कोई परेशानी नहीं होगी। जो फेस रिकॉग्निशन के साथ साथ ही उनकी आइडेंटिटी जो है वो सामने आ जाएगी।
नेपाल भारत बीचको सीमा लामो समयदेखि खुला र जनस्तरको आवत जावतका लागि सहज रहँदै आएको छ। नेपालतर्फ मेचीदेखि महाकालीसम्म भारतका सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्डसँग सीमा जोडिएको छ। खुला सीमाको यही विशेषतालाई ध्यानमा राख्दै भारतले सीमा क्षेत्रमा प्रविधिमा आधारित सुरक्षा प्रणाली विस्तार गरिरहेको जनाएको छ। विशेष गरी अवैध घुसपैठ, तस्करी र सीमापार आपराधिक गतिविधि नियन्त्रण सुरक्षा संयन्त्रको प्रमुख चुनौतीका रूपमा रहँदै आएका छन्। तर नयाँ बायोमेट्रिक प्रणालीले सीमा क्षेत्रमा नियमित आवत जावत गर्ने नेपाली तथा भारतीय सर्वसाधारणलाई कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। सीमा क्षेत्रमा दैनिक व्यापार, रोजगारी, उपचार र पारिवारिक सम्बन्धका कारण ठूलो सङ्ख्यामा मानिसहरू आवत जावत गर्छन्। त्यसैले सुरक्षा मजबुत बनाउने प्रयाससँगै सर्वसाधारणको सहज आवागमन, समय व्यवस्थापन र दुई देशबीचको परम्परागत सम्बन्धमा असर नपर्ने व्यवस्था गरिनुपर्दछ। भीमनगर र कुनौली नाकाबाट सुरु गरिएको यो डिजिटल सुरक्षा प्रणाली आगामी दिनमा भारत नेपाल सीमाका अन्य नाकामा पनि विस्तार हुन्छ वा हुँदैन, त्यसतर्फ पनि सबैको चासो बढेको छ। एभी न्युज खबरका लागि सप्तरीबाट वैद्यनाथ यादवको रिपोर्ट।
राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति सरकारले जारी गरेकोमा धन्यवाद दिँदै यसको कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। सदाचार नीतिको प्रभावकारी कार्यान्वयनका लागि तत्काल सदाचार ऐनको विधेयक यही अधिवेशन ल्याउन सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्ण प्रसाद पौडेलले बताए। उनले सुशासन र सदाचारको नारा दिएर 2/3 बहुमत प्राप्त गरेको सरकारले संविधान, लोकतान्त्रिक मूल्य मान्यता र विधिलाई कमजोर बनाउने काम गरेको
दुःख केमा लाग्छ भने यो सरकार बनेपछि एभ्री डे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यो इभन संविधानलाई नै डिरेल गर्ने कुराहरू, लोकतान्त्रिक मूल्य मान्यता, संस्कार, संस्कृति विधि विधान पद्धति यी सबैलाई निमोठ्ने कामतिर सरकार उन्मुख भएको वर्तमान सन्दर्भमा यो सदाचार नीतिको कार्यान्वयन अति नै महत्त्वपूर्ण छ।
सुसंस्कृत र सभ्य समाज निर्माणका लागि नेतृत्व तहको बोलीचाली, व्यवहार र कानूनी राज्यको अनुभूति नागरिकलाई गराउनु पर्ने सभापति पौडेलको भनाइ छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदमा नियुक्त हुन प्रचलित कानून बमोजिम मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने व्यवस्थामाथि प्रारम्भिक सहमति जुटेको छ। सिंहदरबारमा आज बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा नेपाल सरकारद्वारा भन्ने शब्दको सट्टा प्रचलित कानून बमोजिम मान्यता प्राप्त विश्वविद्यालयबाट भन्ने शब्द राख्ने प्रस्तावमा सहमति जुटेको हो। त्यस्तै राष्ट्रिय सभाबाट संशोधन भई आएको अपहरण भन्ने शब्दको सट्टा अपहरण, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुरमा सजाय नपाएको शब्द राख्ने सहमति जुटेको छ। बैठकमा विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विदेशका विश्व प्रसिद्ध विश्वविद्यालयहरूबाट उपाधि हासिल गरेर आएका व्यक्तिहरूले पनि
आईआईटीले दिएको जुन डिग्री छ, कुनै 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 डिग्री यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयले चाहिँ गरेको छैन। हार्वर्डले, इभन हार्वर्डले दिएको डिग्रीलाई यहाँ त्रिभुवन विश्वविद्यालयले मान्यता प्राप्त दिएको छैन क्या। कुनै स्पेसिफिक विषयहरू हुने रहेछ, त्यो विषय अब यहाँकोले थाहा नभएर हो कि।
मन्त्री पुनले विदेशी विश्वविद्यालय आफैमा मान्यता प्राप्त भएर डिग्री दिएको हुँदा मान्यताको दायरा कसरी तोक्ने भन्ने विषयमा व्यावहारिक कठिनाईहरू रहेको बताए। त्यस्तै विधेयकमा उल्लेख कार्यकारी निर्देशकको नियुक्तिको उमेर हद 30 वर्ष राख्ने, खुला राख्ने वा बढाएर 34 देखि 35 वर्ष पुर्याउने विषयमा छलफल भए तापनि हाललाई यस व्यवस्थालाई यथावत नै राख्ने र तुरुन्तै संशोधन नगर्ने प्रस्ताव गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सामुदायिक वनमा आधारित उद्यमशीलता, प्रशोधन, बजारीकरण र हरित रोजगारी सिर्जनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको बताएकी छिन्। सामुदायिक वन दिवसका अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास समेत व्यक्त गरिन्। उनले विगत 4 दशकको अनुभव र सिकाईलाई आधार मानी वन क्षेत्रलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाउन तिनै तहका सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारहरूबीच निरन्तर सहकार्य रहने बताइन्। मन्त्री चौधरीले सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र समग्र वन क्षेत्रको डिजिटलाइजेसनमा जोड दिएको बताइन्। उनले वन्यजन्तुका लागि वनभित्रै खाना र वासस्थानको व्यवस्था मिलाई मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उल्लेख गरिन्।
मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न वृक्षारोपण गरी जैविक विविधताको संरक्षणसँगै वन्यजन्तुका लागि आवश्यक खाना र वासस्थान वनभित्रै सुनिश्चित गर्नुपर्दछ। सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र र समुदाय बीचको सहकार्य सुदृढ गर्दै सामुदायिक वनको दिगो व्यवस्थापन र विकासलाई प्रभावकारी बनाउने।
मन्त्री चौधरीले समृद्ध समुदाय, समृद्ध वन र समृद्ध नेपालको अभियानलाई सफल बनाउन एकजुट भई हातेमालो गर्न आह्वान समेत गरिन्। कार्यक्रममा वन संरक्षणमा प्रभावकारी भूमिका खेल्ने वन उपभोक्ता समितिहरूलाई पुरस्कृत गरिएको थियो। हाल देशभर 23,089 सामुदायिक वन उपभोक्ता समूहले 25,17,765 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिरहेको सामुदायिक वन उपभोक्ता महासंघले जनाएको छ। अबको पालो एभी न्यूज एट हाईवे।
आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका साथै कर्णाली प्रदेशको पहाडी भूभाग र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको विभागले जनाएको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको र बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागले विभिन्न नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन जोखिमयुक्त क्षेत्रका बासिन्दालाई आग्रह पनि गरेको छ। अविरल वर्षा, बाढी र पहिरोका कारण देशभरका मुख्य राजमार्गहरू प्रभावित भएका छन्। काठमाडौँ भित्र नै प्रमुख राजमार्गको अहिलेको अवस्था के छ, यसबारे जानकारी गराउन मुगलिनबाट जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, के छ मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था, पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
जिना, यतिखेर हामी मुगलिन नारायणघाट सडक खण्डको यो ठ्याक्कै तुइन खोला, जहाँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्रको रूपमा लिइन्छ, त्यहीँबाट चाहिँ हामी प्रत्यक्ष रूपमा जोडेका छौँ। र यतिखेर हामी यहाँ आइराख्दाखेरि सवारी साधनहरू दुईतर्फी नै चलिरहेको अवस्था छ, यानि कि यो खण्ड अवरोध छैन र सिमसिम पानी परिरहेको कारणले गर्दाखेरि यो खण्ड यात्रा गर्नको लागि रातको समयमा जोखिम हुन सक्छ। यद्यपि अहिलेसम्म सडक अवरोध नरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मुगलिन पोखरा सडक खण्ड सामान्य अवस्थामै छ। जुन हामीले केही दिन लगातार जुन यो विमल नगरको पहिरो सडक डिभिजनले उठाएन भनेर चाहिँ हामीले खबर प्रसारण गरिसकेपछि आजबाट विमल नगरको जुन महिना दिनसम्म नहटाएको पहिरो आजबाट चाहिँ हटाउन सुरु गरिएको छ। केही भाग बाँकी छ, भोलिसम्ममा ती पहिरो चाहिँ हटाइसक्ने त्यहाँका स्थानीयले हामीलाई केही बेर अगाडि जानकारी गराएको अवस्था छ। त्यसै मुगलिन काठमाडौँ सडक खण्डको जानकारी गराउनु पर्दाखेरि यतिखेरसम्म कुनै पनि अवरोध छैन, सामान्य रूपमा सवारी साधनहरू चलिरहेको अवस्था छ। सिमसिम पानी परेको कारणले गर्दाखेरि यो खण्डमा पनि रातको समयमा यात्रा गर्नलाई निकै जोखिम छ। यो चाहिँ अहिले हाइवेको ताजा अवस्था भयो। त्यस्तै नारायणघाटदेखि बुटोल सडक खण्ड पनि यतिखेरसम्म सामान्य अवस्थामा रहेको जानकारी गराउँछु।
विनोद, यहाँले बताए अनुसार यहाँ अहिले हामीसँग तुइन खोलाबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जस्तो कि यहाँले बताए अनुसार तुइन खोला चाहिँ पहिरोको उच्च जोखिम भनेर पहिचान गरिएको छ। यहाँ अब वर्षाको समयमा सडकको नियमित निरीक्षण र अनुगमन चाहिँ कसरी भइरहेको छ त? यो पहिरोबाट कुनै क्षति नहुन दिनलाई स्थानीय प्रशासनले चाहिँ के कस्ता गतिविधिहरू गरिरहेका छन् त?
पक्कै पनि हामी यो जुन तुइन खोलामा आइराख्दाखेरि अहिले तपाईँले पक्कै देख्नुभएको छ होला, उज्यालो पारिएको छ। किनकि सर्वसाधनहरू कुनै पनि सवारी साधनहरू यो खण्डबाट यात्रा गर्दाखेरि ढुङ्गा खसेको या नखसेको यकिन गरेर मात्र यात्रा गर्न सहज होस् भनेर यसरी दुईवटा बत्तीहरू राखिएको छ। यो खण्ड झलल पारिएको छ र यो सँगै यो पहिरो जाने अति नै जोखिम क्षेत्रहरू नजिकै चाहिँ मेसिनहरू तयारी अवस्थामा राखिएको छ, जसले गर्दा पहिरो खस्न बित्तिकै पहिरो हटाउन सहज होस् भनेर ठाउँ ठाउँमा मेसिनहरू राखिएको अवस्था छ। ती मात्रै नभएर पहिरो अति नै जोखिम क्षेत्रहरूमा चाहिँ सहज तरिकाले त्यहाँको ताजा अवस्था हेर्नको लागि सिसी क्यामेरा पनि जडान गरिएको अवस्था छ, ताकि त्यहाँ को अवस्था के छ प्रहरीले मोबाइलबाटै अथवा आफ्नो सिसी क्यामेरा कक्षबाट चाहिँ उहाँहरूले हेर्नुहुनेछ र यदि पहिरो खसेको खण्डमा तुरुन्तै पहिरो हटाउनको लागि अथवा कुनै दुर्घटना भयो भने तुरुन्तै उद्धार टिमसहित दुर्घटनास्थलमा आउनको लागि सहज भइरहेको छ। यसरी नै विभिन्न पहिरो जोखिम क्षेत्रहरूमा चाहिँ थप सिसी क्यामेरा राखेर निगरानी गर्ने तयारी चाहिँ भइरहेको अवस्था छ।
विनोद, जस्तो कि हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र यो लगातार वर्षा हुने क्रम पनि जारी छ। यो लगातार वर्षा भइरहँदा चाहिँ नयाँ जोखिम क्षेत्र चाहिँ थपिएको छ कि छैन त मुगलिन नारायणगढ सडक खण्डमा चाहिँ? विनोद, हामीलाई सुनिरहनु भएको छ यहाँले?
जस्तो कि अहिले मनसुनी वायुको प्रभावका कारण देशभरि नै वर्षाका कारण विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन् र यो लगातार वर्षाका कारण नयाँ जोखिम क्षेत्र चाहिँ थपिएको छैन छ कि छैन त यो मुगलिन नारायणगढ सडक खण्डको हकमा चाहिँ?
यो ठाउँमा जति पनि पहिरो जोखिम क्षेत्र भनेर यकिन गरिएको छुट्याएको थियो तीभन्दा पनि बढी ठाउँ चाहिँ नयाँ पहिरोको जोखिम क्षेत्रहरू भइरहेका छन्, पहिरो खसिरहेका छन्। तसर्थ यो मुगलिन नारायणघाट सडक खण्डमा चाहिँ जति पनि पहिरोको जोखिम क्षेत्रहरू भनिएको छ तीभन्दा फरक ठाउँहरूमा, नयाँ नयाँ ठाउँहरूमा चाहिँ पहिरो खसिरहेको कारणले एकपटक फेरि सम्बन्धित निकायले यो ठाउँको चाहिँ पहिरोको यो झर्न सक्ने अवस्थाहरू, पहिरो जोखिम क्षेत्रहरू चाहिँ पुनः एकचोटि अध्ययन गर्नुपर्ने जरुरत छ। किनभने सर्वसाधारण यो खण्ड धेरै मात्रामा 24 घण्टा चाहिँ यात्रा गर्ने मार्गको रूपमा लिइन्छ र दैनिक जसो 15,000 सवारी साधनहरू यो खण्डमा चाहिँ ओहोर दोहोर गर्छन्। तसर्थ सर्वसाधारणहरू सुरक्षित तरिकाले यो खण्ड यात्रा गर्न सकियोस् भन्नको लागि पनि एकपटक फेरि पहिरो जोखिम क्षेत्रको चाहिँ अध्ययन गर्नुपर्ने अवस्था छ।
विनोद, यो पहिरो पन्छाउन आवश्यक जुन हेभी इक्विपमेन्टहरू हुन्छन् यिनीहरू चाहिँ कहाँ कहाँ स्ट्यान्ड बाई राखिएका छन् त, त्यसबारे पनि हामीलाई बताइदिनुहोस् न।
किनभने सडक निर्माणको समयमा किन जुन यो पहिरोको जोखिम क्षेत्रहरू जुन पहिचान गरिएको छ त्यो भन्दा झन्डै 100 मिटर 1.5 किलोमिटरमा चाहिँ यी उपकरणहरू पहिरो हटाउनको लागि चाहिँ उपकरण राखिएको छ। जस्तै मुगलिन नारायणघाट सडक खण्डकै कुराकानी गर्नुपर्दाखेरि सेती दोभानमा पनि सडक डिभिजनकै एउटा कार्यालय छ, त्यहाँनिर स्काभेटर, लोडर, टिपर लगायतका विभिन्न मेसिनहरू त्यहाँ स्ट्यान्ड बाई राखिएको छ भने त्यस्तै यता मुगलिङमा रहेको सडक डिभिजन कार्यालयमा पनि एउटा लोडर तयारी अवस्थामा राखिएको छ। त्यस्तै यता जुन यो निर्माणको जिम्मा पाएका, जुन यो पहिरो रोकथामको लागि निर्माणको जिम्मा पाएका जुन कम्पनी छ, ठेकेदार कम्पनी, त्यसले पनि 9 किलो कालीखोला अनि यो शान्ति बजारमा चाहिँ मेसिनहरू तयारी अवस्थामा राखिएको छ। पहिरो जोखिम क्षेत्रहरूमा पहिरो खस्न बित्तिकै तुरुन्तै मेसिन परिचालित गर्नको लागि ठाउँ ठाउँमा चाहिँ यसरी मेसिनहरू राखिएको अवस्था छ।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। थप खबर अद्यावधिका लागि यहाँसँग हामी अन्य बुलेटिनमा पनि जोडिने नै छौँ। दर्शकवृन्द, हामी अहिले एभिन्युज एट हाइवे अन्तर्गत मुगलिन खबरदाता विनोद श्रेष्ठसँग जानकारी लिने क्रममा थियो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र त्यसकारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध हुने क्रम जारी नै छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेस संस्थापन इतर समूहका नेताहरूले पार्टीलाई एक ढिक्का गर्न आफूहरूले प्रयास गरिरहेको बताएका छन्। कांग्रेस सिन्धु काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको युवा भेलामा उनीहरूले पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउने प्रयास गरिरहेको जनाएका हुन्। कार्यक्रममा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउनु नै मुख्य प्राथमिकता रहेको बताएका छन्।
सबै समावेश गरेर त्यसैले पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। यो हाम्रो अधिवेशन पनि के अरे सम्मेलन पनि सफल पार्नलाई मलाई तपाईँहरूको सहयोग चाहिन्छ। म एक्लोले केही गर्न सक्दिनँ, तर तपाईँहरूको सहयोग भन्ने बेला हातमा हात मिलाए भने धेरै बलियो हुन्छ। जसरी सङ्घर्षपूर्ण जीवनबाट मान्छे निख्रिएर आउँछ, नेपाली कङ्ग्रेस त्यसै सङ्घर्षपूर्ण जीवनबाट बितेको हो, निख्रिएर आएको छ र भोलिको भविष्य नेपाली कङ्ग्रेसमा छ।
कार्यक्रममा सहभागी अन्य नेताहरूले विशेष महाधिवेशनबाट आएको नेतृत्वले अधिनायकवादी शैली अपनाएको आरोप लगाए।
दुवै पक्षका चाहिँ के हो भन्दा पार्टीलाई समग्र रूपमा चाहिँ अब चाहिँ मिलाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मिलाउनुको लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको विधि नियम यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औं महाधिवेशन गरौँ।
नेताहरूले 3 दिने राष्ट्रिय भेला कुनै व्यक्तिगत पदका लागि नभई पार्टीको आन्तरिक सुदृढीकरण र एकताका लागि आयोजना गरिएको बताए। उनीहरूले साउन 28 गतेसम्म गगन थापाले निकास नदिएमा 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गरी नयाँ सुरुवात गर्न सक्ने चेतावनी समेत दिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पत्रकारिताका माध्यमबाट मातृभाषाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिएकी छिन्। सोमबारदेखि काठमाडौँमा सुरु तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन उद्घाटन गर्दै मन्त्री गौतमले घर वा विद्यालयमा बोलेर मात्र मातृभाषा जोगिन नसक्ने भएकाले पत्रकारिताका माध्यमबाट मातृभाषाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिएकी हुन्। उनले नेपालका दूरदराजका नागरिकहरू अझै पनि राज्यका सूचनाहरूको सहज पहुँचबाट टाढा रहेकाले
सबै सूचनाहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त? कहीँ न कतै त्यहाँ हामीले दूरी भेटिरहेका हुन्छौँ। अब त्यो दूरीलाई मेटाउने जिम्मा चाहिँ राज्यले आफ्नो तर्फबाट पहल गर्दै गर्छ, तर त्यो दूरी मेट्ने जिम्मा सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा, पत्रकार साथीहरूको काँधमा छ।
समृद्धिको आधार पूर्ण समावेशी संचार भन्ने नाराका साथ 3 दिनसम्म चल्ने सम्मेलनमा मातृभाषा पत्रकारिता लगायत विभिन्न सत्रहरूमा छलफल हुने आयोजक नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले जनाएको छ। आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दिनभर श्रद्धालुहरूको घुइँचो लाग्यो। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका श्रद्धालु भक्तजनहरूले आज विधिपूर्वक व्रत समापन गर्दछन्। साउन महिनाका अरू सोमबार व्रत बसेर पूजापाठ गर्न नपाए पनि अन्तिम सोमबारको दिन व्रत बसेर पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास गरिन्छ। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरूले व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। बोलबम तीर्थालुहरूको पनि देशभरका शिवालयमा घुइँचो छ। उनीहरूले काठमाडौँको सुन्दरी जलबाट ल्याएको जल पशुपतिमा चढाएर पूजापाठ गर्दछन्। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरेश्वर र कलानेश्वर, दाङको धारपानी लगायतका शिवालयहरूमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। चितवन, नवलपरासी र तनहुको संगम स्थल देवघाट धाममा पनि साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लागेको थियो। श्रावण महिनाको अन्तिम सोमबार भगवान शिवको पूजा आराधना गर्न काठमाडौँका विभिन्न शिवालयमा भक्तजनको भीड लागेको छ। चन्द्रागिरी नगरपालिका 6 स्थित प्रसिद्ध चन्दन भराटेश्वर मन्दिरमा पनि बिहानैदेखि पूजा तथा दर्शनका लागि भक्तजन पुगेका छन्। काठमाडौँमा दोस्रो पशुपतिनाथका रूपमा परिचित चन्दन भराटेश्वर मन्दिरमा श्रावणका सोमबार विशेष पूजा आराधना तथा भजन कीर्तन हुने गरेको छ। श्रावण महिनामा भगवान शिवको पूजा गर्दा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको मन्दिर भजन कीर्तन समितिका अध्यक्ष माधव ढकालले बताए। धार्मिक मान्यता अनुसार माता पार्वतीले भगवान शिवलाई पति रूपमा प्राप्त गर्न श्रावण महिनामा व्रत बसेकी थिइन्। त्यसैले विशेष गरी महिलाहरूले श्रावणका सोमबार व्रत बसेर शिवालयमा पूजा गर्ने परम्परा छ। पछिल्लो समय पुरुषहरूले पनि सोमबारको व्रत बस्ने गरेका छन्। श्रावण महिना धार्मिक सँगै प्राकृतिक र सांस्कृतिक दृष्टिले पनि महत्वपूर्ण मानिन्छ। यस महिनामा रुद्री लगाउने, दान गर्ने तथा शिवालयमा पूजा आराधना गर्ने चलन छ। वर्षासँगै हरियाली बढ्ने भएकाले श्रावणलाई हरियालीको महिनाका रूपमा समेत लिइन्छ। नेपाली समाजमा श्रावणभर महिलाहरूले हरिया चुरा, पोते तथा मेहेन्दी लगाउने प्रचलन समेत रहेको छ।
साउन महिनाको सोमबार भगवान शिवको विशेष पूजा आराधना गर्ने गरिन्छ। देशभरका शिवालय तथा महादेवका मन्दिरमा आज बिहानैदेखि भक्तजनको चहल पहल बढेको थियो। सिन्धुली सदरमुकाम सिन्धुली माडीको च्याउकोट डाँडामा रहेको ऐतिहासिक तथा पौराणिक सिद्ध बाबा मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरू पुगेका थिए।
श्रावणको सोमबार शिवालयहरूमा, महादेव मन्दिरहरूमा र शिवलिङ्गहरूमा श्रद्धालु भक्तजनहरूले बिहानैदेखि शुद्ध र पवित्र भई जल चढाउने क्रम आज श्रावणको सोमबार पनि देशका विभिन्न शिवालयहरूमा, महादेव स्थानहरूमा र शिवलिङ्गहरूमा अहिले कायम रहेको छ। र यसै सन्दर्भमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमलामाई नगरपालिका वडा नम्बर 4 को यो च्याउको डाँडामा अवस्थित ऐतिहासिक तथा पौराणिक सिद्ध बाबामा यहाँ श्रद्धालु भक्तजनहरूले सिद्ध बाबालाई जल चढाएर पूजा आराधना गर्ने, वर माग्ने क्रम पनि अहिले चलेको छ।
विभिन्न चाडपर्वमा चाहिँ यहाँ चाहिँ विभिन्न भिडभाड मेला लाग्ने भएको हुनाले यसको चाहिँ छुट्टै महत्त्व छ। त्यो भएको हुँदाखेरि हाम्रो विश्वास पनि छ यो सिन्धुली जिल्लाको एउटा चाहिँ पर्यटकीय क्षेत्र सिद्ध बाबा मन्दिर, यो मन्दिरको चाहिँ जगेर्ना गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेका छौँ हामीले। हुन त यहाँनिर अझै पनि केही कामहरू चाहिँ बाँकी नै रहेछन्, जस्तो बाटोको असुविधा रहेछ यहाँनिर होइन। त्यो भएको हुँदाखेरि बाटो मात्रै बनाउन सकियो भने पनि यो मन्दिरको चाहिँ अझै पनि सिन्धुली जिल्लामा मात्रै नभएर नेपाल अधिराज्यभरिका चाहिँ विभिन्न ठाउँबाट चाहिँ यो ठाउँको चाहिँ दर्शन गर्ने चाहिँ श्रद्धालु भक्तजनहरूको त्यत्तिकै भिड लाग्ने चाहिँ मैले देखेको छु।
सिन्धुली सदरमुकाम सिन्धुली माडीको यो अग्लो स्थानमा अवस्थित पौराणिक र ऐतिहासिक यो सिद्ध बाबाको आफ्नै महत्त्व र महिमा छ। यो धेरै पुरानो यो सिद्ध बाबाको यो स्थल हो र यहाँ विगतमा स्थानीय बासिन्दाहरू, श्रद्धालु भक्तजनहरू र यस आसपासका मानिसहरूले आफूलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा र पीर पीडामा सिद्ध बाबालाई भाकेर विभिन्न खालका पुकारहरू गर्दाखेरि मनोकांक्षा पुरा हुने र पीर पीडाहरू दूर भएको कारणले गर्दा सिद्ध बाबा प्रतिको आस्था र महिमा अहिले पनि उत्तिकै रहेको छ।
सिद्धेश्वर महादेव भन्नुहुन्छ है। अनि उतापट्टि चाहिँ सिद्ध बाबा, उहाँ चाहिँ त्यहाँनिर चाहिँ महिला पस्नु मिल्दैन, छोरी मान्छे पस्नु मिल्दैन। अनि यतापट्टि नि यहीँ हो, यो अगाडिको पूजा गर्छु म चाहिँ यहाँ। अनि गणेशहरूलाई पूजा गर्ने हो। अनि यहाँ अगाडि भएको भगवान अब शिवजी हो होइन, सिद्धेश्वर महादेव भन्नुहुन्छ। अब अगाडिदेखि नै सासु ससुराको पालादेखि नै ऊ भएर गर्नु भएको रहेछ, पुजारी भई आउनु भएको रहेछ।
सिद्ध बाबा मन्दिरमा सिन्धुली जिल्ला मात्रै नभएर यस आसपासका छिमेकी ठाउँहरू, छिमेकी जिल्लाहरू रामेछाप, दोलखा, सर्लाही, महोत्तरी, धनुषा, उदयपुर, मकवानपुर लगायतका ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू आउने र यहाँ दर्शन गर्ने, पूजा आराधना गर्ने र वर माग्ने क्रम अहिले पनि चाहिँ जारी छ। र यो साउनको सोमबार यहाँका सिन्धुली जिल्लाका सबै शिवालयहरूमा, यहाँका महादेव स्थानहरूमा, शिवलिङ्गहरूमा श्रद्धालु भक्तजनहरूले आज बिहानैदेखि शुद्ध पवित्र भएर नदी तलाउका जलहरू चढाइरहँदाखेरि सिद्ध बाबा मन्दिरमा पनि आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूले यहाँ आएर जल चढाउने, पूजा आराधना गर्ने, वर माग्ने क्रम अहिले जारी रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिद्ध बाबा मन्दिर, सिन्धुली।
साउनको अन्तिम सोमबार सुनसरीको इटहरी 2 आयुर्वेदिक टोली स्थित त्रिनेत्र मोक्षधाममा भक्तजनको बिहानैदेखि घुइँचो लागेको थियो। बिहानैदेखि भक्तजनहरू 108 शिवलिङ्गमा जल चढाउन र पूजा आराधना गर्न धाम पुगेका थिए। साउनको पहिलो सोमबारदेखि त्रिनेत्र मोक्षधाम सेवा समितिले बोलबम मेलाको आयोजना गर्दै आएको छ। मेलाका क्रममा विभिन्न धार्मिक तथा आध्यात्मिक कार्यक्रमसँगै भजन कीर्तन र शिविर आराधना हुँदै आएको छ। यसै अवसरमा नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यले सप्तकोशी कौशिकी नदीबाट जल ल्याएर 108 शिवलिङ्गमा जलाभिषेक गरेका थिए। उनले भगवान शिवलाई जल चढाउने परम्परा र यसको धार्मिक महत्वबारे प्रवचन समेत दिएका थिए। मोक्षधाम स्थापना भएसँगै साउनको पहिलो सोमबारदेखि बोलबम मेला सञ्चालन हुँदै आएको सेवा समितिका अध्यक्ष बताउँछन्।
अबको पालो AB news at business. Extreme energy ड्रिङ्कले विश्वकप फुटबल 2026 को अवसरमा सञ्चालन गरेको स्क्यानमा सुन अभियान सफलतापूर्वक सम्पन्न भएको छ। देशभरका 1,20,000 भन्दा बढी उपभोक्ताहरूको उत्साहजनक सहभागिता रहेको यस अभियानमा 3 जना भाग्यशाली विजेताहरूलाई काठमाडौँमा एक विशेष समारोहका बीच सुनको गोल्डेन बल हस्तान्तरण गरिएको छ। अभियान अन्तर्गत पहिलो विजेता प्रमेश केसी, दोस्रो विजेता तपसिका राणा र तेस्रो विजेता सबिना थापा छनौट भएका थिए। उनीहरूलाई जनही 3.5 तोला सुनको गोल्डेन बल उपहार स्वरूप प्रदान गरिएको छ। क्यानमा रहेको क्यूआर कोड स्क्यान गरी लकी ड्र मार्फत यी विजेताहरू छानिएका हुन्। सोही समारोहमा एक्सट्रिम एनर्जी ड्रिङ्क र भाटभटेनी सुपरमार्केटको सहकार्यमा सञ्चालन गरिएको विशेष बाइक उपहार योजनाको पनि लकी ड्र गरिएको थियो, जसमा समीर चन्द्र शर्मा पौडेल भाग्यशाली विजेता घोषित भई मोटरसाइकल जित्न सफल भएका छन्। एक्सट्रिम एनर्जी ड्रिङ्कले उपभोक्ताहरूबाट प्राप्त विश्वास र उत्साहका लागि आभार प्रकट गर्दै आगामी दिनमा पनि प्रविधि मैत्री र सृजनात्मक कार्यक्रमहरू निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। अब पालो कृषि खबरको। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 4 र 5 मा खसी बोका उत्पादन गरी बिक्री गर्ने कृषकलाई अनुदान प्रदान गरिएको छ। खसी बोका उत्पादन गरी बजारमा बिक्री गर्ने किसानलाई प्रति किलो 20 रुपैयाँका दरले अनुदान वितरण गरिएपछि स्थानीय कृषक उत्साहित भएका छन्। मालारानी गाउँपालिकामा सञ्चालित कृषि तथा पशुपालन उद्यमशीलता परियोजनाको आर्थिक सहयोग तथा जनकल्याण साना किसान कृषि सहकारी संस्था लिमिटेडको सहजीकरणमा वडा नम्बर 4 र वडा नम्बर 5 बागीका बाख्रा पालक कृषकलाई अनुदान वितरण गरिएको हो। खनमा आयोजित कार्यक्रममा बागी र खनका 13 जना कृषकलाई अनुदान सहित सम्मान गरिएको छ। मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईले कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले उत्पादन र बिक्रीमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिएको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले राष्ट्रिय मुद्दामा एक ढिक्का हुन नसक्दा विश्वभरका मान्छेले गिज्जाइरहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसद राईले राष्ट्रिय मुद्दामा देश एक ढिक्का हुन नसक्दा विश्वले कुरी कुरी भनेको बताएका हुन्। मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाका एक व्यक्ति कतारबाट पक्राउ परेका छन्। धनुषाको धनौजी गाउँपालिका 5 का मोताहिर राइनलाई इन्टरपोलको समन्वयमा कतारबाट पक्राउ गरी सोमबार नेपाल ल्याइएको हो। फरार रहेका राइन विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा खोज तलास तथा पक्राउका लागि इन्टरपोल मार्फत रेड नोटिस जारी गरिएको थियो। कपिलवस्तुको यशोधरा गाउँपालिका 8 शिवखोरी स्थित बाणगंगा नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई बालकको खोजी कार्य जारी छ। 14 वर्षीय सरफराज मुसलमान र 14 वर्षीय उबेद मुसलमान नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका हुन्। सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरी खोजी तथा उद्धार कार्यलाई तीव्रता दिइएको छ। मुस्लिम आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिएको छ। आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। संविधानको धारा 294 बमोजिम अध्यक्ष ओलीले राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश गरेको कार्यालयले जनाएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासब्यु त्रिभुवन विश्वविद्यालय जिल्ला कमिटिले विश्वविद्यालयको समग्र सुधारका लागि 33 बुँदे मागपत्र प्रस्तुत गरेको छ। त्रिवी उपकुलपतिलाई भेट्दै अनेरासब्युले शैक्षिक, प्रशासनिक र प्रणालीगत सुधारका विभिन्न मागहरू राखेको हो। मागपत्रमा विश्वविद्यालयलाई प्रविधि मैत्री बनाउनु पर्ने, शैक्षिक क्यालेन्डर पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने र समयमै परीक्षा तथा नतिजा प्रकाशन हुनुपर्ने कुरालाई प्राथमिकताका साथ उठाइएको छ।
अबको पालो एबी न्यूज एट मौसम।
एबी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।